व्यावसायिक कृषि तथा पशुपन्छीको विकासको लागि भनेर 5 करोडसम्म लोन हामीले दिन सक्छौँ। यसमा 6% सरकारको तर्फबाट ब्याज अनुदान छ र हाम्रो बेस रेट पुस मसान्तको 9.37, 9.37% छ। यसमा 2% जोडेपछि 11.37% हुन्छ र 6% सरकारी अनुदान पाएपछि 5.37% मात्रै उद्योगी व्यापारीहरूले पे गरे पुग्छ। र यसलाई हामीले नामाकरण गरेका छौँ श्रमशील कर्जा भनेर। त्यसै गरिकन शिक्षित युवा बेरोजगारहरूको लागि लिएर आएको जुन प्रडक्ट छ, यसमा 7 लाखसम्म प्राप्त गर्न सकिन्छ। यो चाहिँ सर्टिफिकेट धितो राखेर भन्ने हो। यसमा चाहिँ बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनको लागि नेपाल सरकारले बिना धितो अथवा भनौँ सर्टिफिकेटको आधारमा स्नातक कम्तीमा गरेको हुनुपर्छ। यसमा 7 लाखसम्म कर्जा दिने व्यवस्था गरेको छ र यसमा पनि 6% सरकारी ब्याज अनुदान पाइन्छ र यसको नाम चाहिँ हामीले उज्जवल कर्जा भनेर राखेका छौँ। त्यसै गरिकन विदेशबाट फर्केका युवाहरूका लागि भनेर सरकारले 10 लाखसम्म बिना धितो कर्जा उपलब्ध गराउने भनेको छ। यसमा पनि 6% ब्याज अनुदान सरकारको तर्फबाट छ र कम्तीमा 6 महिना सम्बन्धित विषयमा तालिम लिएको हुनुपर्छ भनेर भनिएको छ। र विदेशबाट फर्केकाहरूको लागि भनेर टार्गेट गरेको हुनाले यसको नामाकरण चाहिँ हामीले हातेमालो भनेर राखेका छौँ। अर्थात् विदेशबाट विभिन्न सिप सिकेर आएका, ज्ञान सिकेर आएकाहरूको लागि नेपालमा केही गर्न खोज्ने क्रममा हामीले हाम्रो तर्फबाट सहकार्यता गर्छौँ अथवा हातेमालो गर्छौँ भनेर हामीले यसको नामाकरण चाहिँ हातेमालो कर्जा भनेर राखेका छौँ। त्यसै गरिकन महिला उद्यमशीलताको लागि भनेर 15 लाखसम्म बिना धितो दिने र यसमा पनि 6% ब्याज अनुदान सरकारको तर्फबाट हुने व्यवस्था छ। यसको चाहिँ हामीले नामाकरण गरेका छौँ उज्याली भनेर नामाकरण गरेका छौँ। महिलासँग सम्बन्धित भएको हुनाले यसको नामाकरण त्यसरी गरिएको छ। त्यसै गरिकन अर्को 5 नम्बरमा दलित समुदाय व्यवसाय विकासको लागि भनेर आएको छ र यसमा पनि 10 लाखसम्मको कर्जा 5 वर्षको लागि प्रदान गर्न सकिन्छ र यसमा पनि नेपाल सरकारले 6% ब्याज अनुदान दिने गर्छ र यसको लागि चाहिँ हामीले नामाकरण गरेका छौँ कर्मवीर कर्जा भनेर राखेका छौँ। र उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाको लागि भनेर एउटा अर्को छ, यो चाहिँ 5 लाखसम्म विभिन्न किसिमको प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थीहरूको लागि र यो 5 वर्षको लागि हुन्छ र यसको नाम चाहिँ हामीले ज्ञान कर्जा भनेर राखेका छौँ। र अर्को 7 नम्बरमा भूकम्प पीडितहरूको निजी आवास निर्माणको लागि भनेर भनिएको छ। यो भूकम्प जस्तो एकदम नै ठुलो डरलाग्दो चिजलाई बियर गरिसकेको, बेहोरिसकेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 3 लाखसम्मको कर्जा 5 वर्षको लागि भनेर भनिएको छ। यसमा पनि 6% ब्याज चाहिँ अनुदानको रूपमा सरकारले प्रदान गर्छ र यसको नामाकरण चाहिँ हामीले साहसी भनेर राखेका छौँ। किन त भन्दाखेरि भूकम्प जस्तो ठुलो घटनालाई बियर गरिसकेको हुनाले उहाँहरूले अब फेरि पुनर्निर्माण हुन खोज्नु अथवा फेरि रिबाउन्स भएर कार्यक्षेत्रमा आउन खोज्नु अथवा बिजनेस गर्न खोज्नु अथवा उद्योग गर्न खोज्नु चाहिँ एउटा साहसिक कदम नै हो। किन त भन्दाखेरि ठुलो घटनाबाट उहाँहरू बाहिर निस्केर फेरि यही समाजमा, यही सोसाइटीमा केही गर्छु भनेर आउन खोज्नेहरूको लागि हामीले साहसिक कर्जा भनेर लिएर आएका छौँ। यो चाहिँ 3 लाखसम्म हामीले प्रदान गर्न सक्छौँ र यसको पनि टाइम पिरियड 3 वर्ष रहेको छ, 5 वर्ष रहेको छ 3 लाखसम्म। र नेपाल सरकार र नेपाल राष्ट्र बैंकले लिएको जुन स्टेप्सहरू छ यसलाई सपोर्ट गर्नको लागि यो हामीले नेपालभरि रहेका 176वटै शाखाबाट प्रदान गर्छौँ र यसको जानकारी मलाई जहाँसम्म लाग्छ हाम्रा सम्पूर्ण ब्रान्च म्यानेजर्सहरूलाई छ, शाखा प्रबन्धकहरूलाई छ र त्यहाँका स्टाफ मेम्बर्सहरूलाई छ। हामीले केही समय पहिले नै यसको सर्कुलर, अफिसियल सर्कुलर गरिसकेको अवस्था छ र यो 7 किसिमको कर्जाबाट हाम्रा आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुनेछ र यहाँहरूले यसको बारेमा अझ बढी एजुकेट गरिदिनु भयो भने, अझ बढी न्युजहरू कभरेज गरिदिनु भयो भने र समय समयमा यो लोन लिनको लागि घचघचाइदिनु भयो भने, किन त भन्दा धेरैजनालाई यसको बारेमा थाहा हुँदैन र थाहा हुनेहरू पनि ब्याङ्कसम्म आइपुग्दैनन् र यसको प्रक्रियाहरूको बारेमा पनि अलिकति झन्झट मान्ने किसिमको हुन्छ। त्यस कारणले ब्याङ्कसम्म आइपुग्ने गरिकन यहाँहरूले न्युजहरू आफ्नो कभरेज गरिदिनु भयो भने र त्यसको पहुँच जतिसक्दो धेरै जनमानसमा पुग्न सक्यो भने यसबाट धेरै फाइदा लिन सक्ने अवस्था छ। र यो नेपाल।